यदि तपाईहरुलाई पनि युट्युबको लागि यसरी भिडियो बनाउन पर्छ, फेसबुकको लागि यसरी भिडियो बनाउन पर्छ भनेर हेडेकवाला काम लाग्न सक्छ। दुई फेर सुट कसरी गर्ने, झन्झटिलो काम हुन्छ। तपाईहरुले यसरी सुट गरेको भिडियोलाई हामीले एडिट गरेर रिल्स स्टाइलमा पनि बनाउन सक्छौँ। त्यसको बारेमा मैले हजुरहरूलाई आज स्क्रिनमा बताउने छु। हेलो साथीहरू, नमस्कार। आज चाहिँ हजुरहरूलाई काम लाग्ने एकदमै युजफुल भिडियोको बारेमा बताउन गइरहेकी छु। भिडियोलाई राम्ररी सुन्नुहोला। यदि हजुरहरूले विभिन्न सोसल मिडियामा काम गर्न चाहनुहुन्छ अथवा गरिरहनु भएको छ भने कसरी भिडियो बनाउनुहुन्छ तपाईहरुले? अलग अलग सोसल मिडियामा अलग अलग भिडियोको रेसियो चाहिन्छ। जस्तो अब युट्युबमा हजुरहरूले भिडियो सुट गर्नुहुन्छ भने तपाईहरुले यसरी भिडियो सुट गर्नुहुन्छ, यो 16:9 को रेसियो हुन्छ भने यदि तपाईहरुले Facebook reels, Instagram reels, YouTube shorts, TikTok video बनाउनुहुन्छ भने तपाईले मोबाइललाई यसरी छोपेर सुट गर्न पर्ने हुन्छ। यो 9:16 को रेसियोमा हुन्छ, युट्युबको भन्दा उल्टो। यदि तपाईहरुलाई पनि युट्युबको लागि यसरी भिडियो बनाउन पर्छ, फेसबुकको लागि यसरी भिडियो बनाउन पर्छ भनेर हेडेकवाला काम लाग्न सक्छ। दुई फेर सुट कसरी गर्ने, झन्झटिलो काम हुन्छ, कसरी भिडियो बनाउने, दुई पटकसम्म कसले सुट गर्छ भनेर सोचिरहनु भएको छ र झन्झटिलो काम हुन पनि हुन्छ। यदि हजुरहरूलाई दुई पटक सुट गर्न पर्यो भने एकदम नै झन्झटिलो काम हुन्छ। एउटै भिडियोलाई दुई पटक सुट कसैले पनि गर्न सक्दैन र हजुरहरूलाई एकदमै युजफुल हेल्पफुल भिडियो आजको भिडियोमा बताउन गइरहेकी छु। यदि हजुरहरूले एउटै सुटबाट विभिन्न सोसल मिडियामा भिडियो बनाएर राख्न चाहनुहुन्छ भने यो भिडियोलाई राम्ररी हेर्नुहोस्। तपाईहरूले यसरी सुट गर्नुहोस्, युट्युब स्टाइलमा मोबाइललाई यसरी राखेर सुट गर्नुहोस्। अलि टाढा बस्नुहोला, धेरै नजिक नबस्नुहोला, केही ग्याप राखेर बस्नुहोला। तपाईहरूले यसरी सुट गरेको भिडियोलाई हामीले एडिट गरेर रिल्स स्टाइलमा पनि बनाउन सक्छौँ। त्यसको बारेमा मैले हजुरहरूलाई आज स्क्रिनमा बताउने छु। अब हजुरहरूको टाइम धेरै नलिकन हजुरहरूलाई म स्क्रिनमा लगेर जाँदैछु। त्योभन्दा पहिला मेरो भिडियो मनपर्छ भने कमेन्ट, लाइक, सेयर गर्नुहोला र मलाई फलो गर्न नबिर्सिनुहोला। ल स्क्रिनमा जाउँ है त।
भिएन एप खोलौँ, प्लस आइकन, न्यू भिडियो, यो भिडियो ल्याउँछु म। अब यो युट्युबको भिडियो हो 16:9 को रेसियोमा। अब यसलाई हामीले रिल्समा कसरी कन्भर्ट गर्ने म त्यसको बारेमा भन्छु हजुरहरूलाई। हजुरहरूले राम्ररी हेर्नुहोला। यहाँ मेनुमा जाने, तल गएर क्रप देख्न सक्नुहुनेछ। क्रपमा गइसकेपछि यहाँ ओरिजिनल आछ, यहाँ फ्री छ। 9:16 को रेसियो टिकटकको लोगो देखिरहेछ। यो फेसबुकको रिल्समा पनि चल्छ। यो 16:9 को रेसियोको भिडियोलाई 9:16 मा बनाउँछौँ। यो म क्लिक गर्छु, देख्न सक्नुहुन्छ। अब यो रिल्सको रेसियोमा भयो। हामीले यसलाई गरौँ ओके। अब हेर्नुहोस्, यो चाहिँ हामीले फेसबुकको रिल्समा, टिकटकमा, युट्युब सर्ट्समा राख्न सक्छौँ। यसरी भिडियोलाई कन्भर्ट गर्न सक्नुहुनेछ।
ल आज हजुरहरूले युट्युब स्टाइलको भिडियोलाई एडिट गरेर रिल्स, सर्ट्स, टिकटक भिडियो बनाउन सिक्नुभयो र हजुरहरूलाई मेरो भिडियो हेरेर कस्तो लाग्छ र मेरो भिडियोबाट हजुरहरूले केही सिक्नुभयो कि नै र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।